नगर न, आशिकाले कान्छालाई भनेको बोरा यही त हो नि। र म बाआमालाई सुखसितले पाल्छु भनेर लम्पसार सामान लिएर जानु, म अरू पछि बाबाआमालाई पठाउँदै गर्छु भनिन्। बहिनीलाई पनि बाबाआमा घाँडो भएको, अनि बहिनीले
ल है, मलाई एक जोर झम्काएर एउटा छड्के तिलर्ची बनाइहाल्नुपर्छ है ल।
के हुनु मास्टर साहबको, स्कुल जाने, बालबच्चा पढाउने, तलब खाने, घरमा आउने, मिठो मिठो बनाएर खाने।
हो
बा कता गएर आउनुभयो?
यसो जेठो छोरा कहाँ गएर आएको?
ए अनि आमालाई सन्चो भन के हो त?
सन्चै छ आज बिहानबाट।
अनि किन टेन्सनमा देख्छु त?
खै अब के टेन्सन भन्नु, अब अरूका खेतबारी हेरौँ, अब तेरै हेरौँ भने यस्तो फल तरकारी फलेको छ, खेतमा गहुँ उम्रिएको छ, गाई छन्, भैँसी छन्। के भरत सबै बेचेछ त, गाई भैँसी पनि बेचेछ, खेत पनि बाँधैछ।
त्यति मात्रै हो र? मास्टरको जागिर पनि राजीनामा दिएर ऊ सहरमा भाइको जस्तै महल बनाएर गाडी किन्ने अरे, उतै बस्ने अरे।
अनि बाबुआमा पाल्छु भनेर लम्पसार परेको छ त।
के थाहा, घर किनेर बाबाआमा लिन आउने होला नि त।
होइन, मास्टरको जागिर गरेर त्यत्रो सम्पत्ति कमायो होला र?
के थाहा, तपाईँले लुकाएर राखेको पुर्खाको सम्पत्ति दिनुभयो कि?
पुर्खामा त हड्डी पनि मगाइसक्यो होला, हड्डी मगाएर माटो भइसक्यो होला।
त्यही दुई मुठी माटो हो।
दुई मुठी माटो।
होइन, मेरा नोकर चाकर कहाँ गए? ए लाले, ए अर्के, कान सुन्दैनौ? ए लाले, ए अर्के, कान सुन्दैन क्या हो?
को फेरि यो लाले हर्के? ओइ
ए तिमी आएको? कस्तो सपना देखे, हुन होला कि नहुन होला। तिमी किन आएको? घरमा गाई बाख्रा सबै छोडेर?
सबै बेचेर आए, राजीनामा दिएँ।
स्कुल तिमीले गर्नु खोज्या के?
सहरमा जाने, सौरभको जस्तै घर किन्ने, मलाई एउटा गाडी किन्ने, एउटा मोटरसाइकल किन्ने, तिमीलाई स्कुटर किनिदिने, बरु हिँडिहाल गइहालौँ। जो उठ, के सोचिराखेको, जाउँ बरु यो सामान लिएर गइहालौँ।
ए हो है, भर्खरै यस्तै सपना देखिरहेको थिएँ।
हो नि, रात रह्यो अग्राख पलायो भन्छन्, बरु गइहालौँ, उठिहालौँ, ल हिँड जाउँ।
अनि यो सामान बेच्ने ठाउँ देखिरहेछौ?
पहिले हाम्रा गाउँमा भोट माग्न आउने नेताहरूले यस्तै बेचेर अनि करोड करोड कमाएर अनि भोट किनेर मन्त्री भएका थिए रे है, त्यस्तो सुनेको थिएँ। अब त्यो मन्त्रीको घरको बिर्से कि के हो? हुन त मन्त्रीहरू जस्तो मान्छेको घर सोधपुछ गर्दा पनि अब थाहा पाइहालिन्छ, बताइदिइहाल्छन् एउटा न एउटाले, त्यही जाउँला नि।
यस्तै सामान बेचेर होला त है।
अनि के त,
लाउ बोक त, ल हिँडिहालौँ जाउँ। ए बुढा, यो घर पो ठिक रहेछ क्यारे?
हैट, पार्किङ खोइ, पार्किङ चाहिएन गाडी राख्नु।
हो है, हुन त गाडी कहाँ राख्ने, मेरो स्कुटर कहाँ राख्ने?
ए निरु, यो चाहिँ ठिक होला जस्तो छ, हेर त।
कस्तो खुइलेको दिमाग, तरकारी रोप्ने ठाउँ चाहिँदैन?
खोइ तरकारी रोप्ने ठाउँ, धान रोप्ने ठाउँ त गाउँमै ठिक थियो त नि।
यिनीहरू पार्किङ पनि भएको, बारी पनि तरकारी रोप्न भएको, यो घर ठिक छ जस्तो छ, सोधौँ न एकचोटि गएर।
कस्तो मूर्ति रहेछ, लुगा सुकाउने ठाउँ खोइ।
हैट, यो निरुको कुरो सुन्यो भनेदेखि दिउँसै आकाशमा तारा देखिन्छ नि।
हो, लाग्छन् तारा आकाशमा रात परेपछि। यो सामान लाने कहाँ, बेच्ने कहाँ, अत्तो पत्तो छैन।
हो हुन त है, एकचोटि यो सामान चाहिँ हेर्नु पऱ्यो के अरे, के छ हेर्नु। होइन, छोड्ने त नि, म खोलेपछि हेर्ने छोड।
आफूलाई कतिखेर हेरौँ जस्तो भइरहेछ।
मेरा प्यारा छोराहरू, जिन्दगी भनेको जन्मिँदादेखि मर्ने बेलासम्म सङ्घर्ष नै सङ्घर्षमा बित्ने रहेछ। मरेपछि न त सम्पत्ति जान्छ न त आफन्त जान्छन्, गएका पनि घाटबाटै फर्किन्छन्। त्यसैले अरूको आशा गर्नुभन्दा आफ्नै मेहनतले कमाउने कोसिस गर्नु। घर छाडेर देश परदेश जहाँ पुगे पनि, जति सम्पत्ति आर्जन गरे पनि कहिल्यै नउम्लनु। जहाँ गए नि जहाँ पुगे नि सुख पाए ठिकै छ, दुःख पाए तिमीहरूका बाउले रगत सुकाएर पसिना बगाएर आर्जेको दुई मुठी माटो यही हो, सम्झेर फर्कनु है।
होइन दाइ भाउजू सहर जानुभयो भन्थे त, फेरि त्यही बोरा बोकेर पो आउनु भएको छ त। होइन कुरो के पर्यो? बा कता गए बा? बा ए बा, यहाँ
के भयो, भूकम्प कि गएको?
उहाँ हेर्नु, तपाईँको छोरा बुहारी, जेठो छोरा बुहारी
अनि सहर गयो भने होइन र?
सहरमा नयाँ घर बनाएर राख्नलाई बाबाआमा लिन आएको होला नि त।
ए बाबा, फेरि जेठा छोरा कहाँ पल्टी मारेर मासु भात खाने पानी भयो नि त।
मासु खाएर कहिले अगाउनुहुन्न है?
खै अब अगाडि नै के गर्नु? होइन, मैले एउटा कुरै बुझिनँ हौ। त्यो सहर जाँदाखेरि पनि त्यही बोरा, जङ्गल जाँदा नि त्यही बोरा, ससुराली जाँदा नि त्यही बोरा, अब फेरि त्यही बोरा लिएर आएछ त, के छ त्यो बोरामा त्यस्तो?
त्यो बोरामा पुर्ख्यौली सम्पत्ति।
कसको पुर्खौली सम्पत्ति हुनु? अब के बाँकी छ र आयो त यहाँ? जग्गा बेच्न आएको होला होइन?
होइन बा।
अनि के भयो त तिमीहरू दुईजनालाई? हँ,
बा हामी अब सहर जाँदैनौँ,
कहाँ जान्छ त जङ्गल?
माफ गर्नु होला बा हामीलाई।
बा, हामीबाट ठुलो गल्ती भयो।
हामी
अब छोराछोरीले बाबुआमासँग माफी मागिरहनु पर्दैन, सधैँ माफी दिइराखेका हुन्छन् बाबुआमाले। ल ठिक छ।
हो बा, हजुरले यो बोरामा जे लेखेर राख्नुभएको थियो हामी चाहिँ यसै गर्छौँ।
हो बा, हामी त्यसै गर्छौँ।
होइन, यो के लेखेर राखेको छ यो बोरामा? खोइ देखाउ त के लेखेर राखेको छ। मेरा प्यारा छोराहरू, जिन्दगी भनेको जन्मिएदेखि मर्ने बेलासम्म सङ्घर्ष नै सङ्घर्षमा बितिरहन्छ। मरेपछि न त सम्पत्ति जान्छ न त आफन्त जान्छन्, गएका पनि घाटबाटै फर्किन्छन्। त्यसैले अरूको आशा गर्नुभन्दा आफै मेहनतले कमाउने कोसिस गर्नु। घर छाएर देश परदेश जहाँ पुगे पनि, जति सम्पत्ति आर्जन गरे पनि कहिल्यै नउम्लनु। जहाँ गए पनि जहाँ पुगे नि सुख पाए नि ठिकै छ, दुःख पाए तिमीहरूका बाउले रगत सुकाएर पसिना बगाएर आर्जेको दुई मुठी माटो यही हो, सम्झेर फर्कनु है। होइन हौ, यो कसका अक्षर हो त यो?
मेरो अक्षर मेरो।
तिम्रो अक्षर?
तपाईँका कान्छा छोराबुहारी पनि आउँदैछन् यो सहरबाट। ठुलो नेताको छोरी हो मेरो कान्छी बुहारी भन्नुहुन्थ्यो त। भ्रष्टाचार गरेर कमाएको सम्पत्तिले घर बनाएर देखाएर छन् छोरी ज्वाइँलाई। आउँदैछन् उही यस्तै बोरा बोकेर कान्छा छोराबुहारी फेरि यहीँ।
अनि के भएछ त त्यो घर?
सरकारले ताला लाएछ, यस्तै बोरा बोकेर आउँदैछन् घरमा।
हो र? ओहो, यस्तै दुई मुठी माटो बोकेर
दुई मुठी माटो।